हामी यो शङ्कर दास बैरागीको टालटुले समितिलाई मान्यता दिँदैनौँ। यो झारा टार्ने समिति कुनै शङ्कर दासको अध्यक्षतामा किन बनाउँछौ? आरोपी तीर्थ भट्टराईकै अध्यक्षतामा बनाएर सुनपानी छर्के भइगयो नि। 13 गतेदेखि हामी आन्दोलनमा छौँ, जेठ 25 गते समेत यो सेटिङ चलिरहेको छ, हामीसँग प्रमाण छ। जेठ 25मा एल हो भने 50,000 तिर्ने, एस हो भने 30,000 भन्ने खालका एसएमएस मेसेजहरू हामीसँग पनि सुरक्षित छ। यो अहिले उच्चस्तरीय भनिएको छ नि, एउटा पेन्सन खाइरहेको पूर्व कर्मचारी कसरी उच्चस्तरीय भयो? हामीले के भनेका थियौँ? राष्ट्रिय स्वतन्त्र पार्टीको कन्सिस्टेन्ट माग के थियो भने नैतिकताका ठुला ठुला कुरा गर्ने, काफिला क्यू लुटावाला मन्त्रीज्यू उहाँ नै होइन, काफिला त लुटियो त, काफिला लुटिएको छ। प्रश्न तेर्सिना साथ माननीय मन्त्रीले छोड्नुपर्छ भनेर भन्नुभएको थियो। त्यो नैतिकताको मापन यसरी उहाँले लत्याउँदाखेरि कि भनिदिनु पर्यो म हिपोक्रिट हुँ भनेर। पूर्व कर्मचारी जो विगत 10 वर्षदेखि स्थायी सत्ताको प्रिय पात्रका रूपमा परिचित हुनुहुन्छ, 7-7 वर्ष परराष्ट्र सचिव, 3 वर्ष मुख्य सचिव, त्यसपछि उहाँले एकदमै रहस्यमय ढङ्गले त्यो पद छोडेर राष्ट्रिय सुरक्षा सल्लाहकार बन्न जानुहुन्छ र त्यो ठाउँमा आउँछन्। यो देशकै इतिहासमा सबभन्दा ठुला टेलिकमसँग सम्बन्धित घोटालाहरू घटाइएका पात्रहरू सुनिल पौडेल, विकल पौडेल र पूर्व सञ्चार सचिव वैकुण्ठ अर्याल इत्यादिको यो नेक्सससँग कतै न कतै यो साइनो देखिन्छ, रडारमा राखेका छ यी पात्रहरूलाई। बोल्ने हामीले समय मागेका थियौँ, 5 मिनट आग्रह पनि गरेका थियौँ र त्यसभन्दा अगाडि गृहमन्त्रीलाई अघिल्ला दिनहरूमा जस्तो अवरोध नगरिकन एकदमै सुसंस्कृत राजनीतिको द्योतक स्वरूप उहाँलाई बोल्न पनि दियौँ हामीले। संसदमा बोल्न नसकेको कुरा नेपाली जनतामा सोझै लानुपर्छ र पत्रकार साथीहरूमाझ त्यही सम्पूर्ण सन्देश हाम्रो पार्टीका तर्फबाट म प्रस्तुत गर्न चाहन्छु। भिजिट भिसाको दुरुपयोग गरी मचाइएको लुट, मानव तस्करी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध। म फेरि दोहोऱ्याउँछु, लुट, सङ्गठित अपराध, मानव तस्करी र सम्पत्ति शुद्धिकरण। यो बारे यो अहिलेको अलोकप्रिय निष्प्रभावी सरकारले यसो नै गर्छ भन्ने एउटा अनुमान योग्य बाटो हामीलाई पूर्वाभास थियो, प्रेडिक्टेबल बाटोमा जान्छ भन्ने पूर्वाभास थियो। त्यसैले क्याबिनेट चल्दा चल्दै हाम्रो पार्टीका प्रवक्ता मनिष झाले हिजो एउटा ट्विट गर्नुभयो, यो झारा टार्ने समिति कुनै शङ्कर दासको अध्यक्षतामा किन बनाउँछौ? आरोपी तीर्थ भट्टराईकै अध्यक्षतामा बनाएर सुनपानी छर्के भइगयो नि भनेर हिजो हाम्रो पार्टीको प्रवक्ताले यो धारणा राख्नुभएको थियो। आज गृहमन्त्रीजीले यसो गर्छु उसो गर्छु भने यो त नियमित काम हो उहाँको। यति गम्भीर आपराधिक राजनीतिक कुशासनसँग सम्बन्धित विषयलाई उहाँले पुरै ब्युरोक्रेटिक ढङ्गले कर्मचारी कर्मकाण्डी ढङ्गले सम्बोधन गर्ने जुन प्रस्ताव राख्नुभयो, हामीलाई खेद छ। आज टेबल ठटाएर बाँकी सांसदहरूले यसलाई के के न उपलब्धि भनेर स्वीकार गर्नुभयो। तर राष्ट्रिय स्वतन्त्र पार्टी, तपाईँहरूलाई मैले पहिले नै निवेदन गरिसकेँ, नयाँ त छ तर बेवकुफ छैन भनेर हामीले पहिला पनि निवेदन गरिसकेका छौँ। यो ब्युरोक्रेटिक सोल्युसन हो। जो माथि आरोप लागेको छ उसैले प्रस्ताव लगाएको छ क्याबिनेटमा, उसैले छानबिन समितिको अध्यक्ष तोक्या छ गोजीबाट, उसैको मातहत रहेका सहसचिव समितिको सदस्य छन् र यसको अध्यक्ष छन् एकजना पूर्व कर्मचारी। पूर्व कर्मचारी जो विगत 10 वर्षदेखि स्थायी सत्ताको प्रिय पात्रका रूपमा परिचित हुनुहुन्छ, 7-7 वर्ष परराष्ट्र सचिव, 3 वर्ष मुख्य सचिव, त्यसपछि उहाँले एकदमै रहस्यमय ढङ्गले त्यो पद छोडेर राष्ट्रिय सुरक्षा सल्लाहकार बन्न जानुहुन्छ र त्यो ठाउँमा आउँछन्। यो देशकै इतिहासमा सबभन्दा ठुला टेलिकमसँग सम्बन्धित घोटालाहरू घटाइएका पात्रहरू सुनिल पौडेल, विकल पौडेल र पूर्व सञ्चार सचिव वैकुण्ठ अर्याल इत्यादिको यो नेक्सससँग कतै न कतै यो साइनो देखिन्छ र विश्वस्त सूत्रहरूबाट थाहा भए अनुसार सक्षम निकायले रडारमा राखेका छ यी पात्रहरूलाई। पूर्व कर्मचारीले अध्यक्षता गरेको समिति न न्यायिक हो, न संसदीय हो, न निष्पक्ष हो, न उच्चस्तरीय नै हो। यो अहिले उच्चस्तरीय भनिएको छ नि, एउटा पेन्सन खाइरहेको पूर्व कर्मचारी कसरी उच्चस्तरीय भयो? हामीले के भनेका थियौँ? राष्ट्रिय स्वतन्त्र पार्टीको कन्सिस्टेन्ट माग के थियो भने जाँचबुझ आयोग ऐन 2026 अन्तर्गत बहालवाला वा पूर्व न्यायाधीशको अध्यक्षतामा न्यायिक छानबिन आयोग नै गठन हुनुपर्दछ वा अलिकति नीतिगत र प्रणालीगत कुराहरूमा ध्यान दिने हो भने सहकारी छानबिनकै मोडलमा संसदीय छानबिन समिति बन्नुपर्दछ। र अख्तियारले हेर्ने भनेको त abuse of public office for private gain, विशुद्ध भ्रष्टाचार र लुटको विषय मात्रै हो। त्यसैले यो यावत अन्य विषयहरूमा अख्तियार प्रवेश गर्नेवाला थिएन र त्यो बाँकी काम प्रणालीगत सुधार, नीतिगत सुधारका कुराहरू, यत्रो कार्यविधिहरू किन ल्याइयो, यस्तो खालको माहौल कसरी बन्न सम्भव भयो, तपाईँ हामी जस्ता सरोकारवालाहरू कसरी ठुलो ठुलो हेर्न बाध्य भयौँ। अहिले 13 गतेदेखि हामी आन्दोलनमा छौँ, जेठ 25 गते समेत यो सेटिङ चलिरहेको छ, हामीसँग प्रमाण छ। जेठ 25मा एल हो भने 50,000 तिर्ने, एस हो भने 30,000 भन्ने खालका एसएमएस मेसेजहरू हामीसँग पनि सुरक्षित छ। त्यसैले यति गम्भीर विषयलाई टालटुल समिति बनाएर फासफुस गर्ने रणनीतिमा यो सरकार गएको देखिन्छ। फेरि दोहोऱ्याउँछु, राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ छ, जोसिलो छ, तर बेवकुफ छैन। यो समिति सुनपानी छर्कने, जोगाउने, चोख्याउने खराब नियतले जन्मेको हुनाले यो समिति रासोपालाई स्वीकार्य छैन। पाँचवटा मुद्दा जुन हाम्रो अघिल्लो 5 बुँदामा उठाएका थिए अद्यापि कायम छन्। पहिलो, गृहमन्त्रीज्यू आफै यस्तो प्रशासनको नेतृत्व गरिराख्नु भएको छ जो यो ऱ्याकेटमा संलग्न छ। गृह सचिवहरू, सहसचिवहरू, अध्यागमन उहाँले तीर्थ भट्टराई जो उहाँको अर्किड कोलोनीमा छिमेकी हुनुहुन्छ उहाँलाई लग्नु भएको छ कार्यालय प्रमुख बनाएर, आफैले गृह सचिव आफैले छानेर ल्याएर राख्नु भएको छ, उहाँहरू जम्मै संलग्न हुनुहुन्छ। तीर्थ भट्टराईको अहिले 4वटा फोनको फोरेन्सिक इन्भेस्टिगेसन भइराखेको छ। हामी आशा गरौँ अख्तियारले यसबारे नतिजा चाँडै नै लिएर आउला। त्यसमा उहाँले गरेका संवादहरूमा गृहको सञ्जाल पुरै तानिएको छ। गृहमन्त्रीको निजी सचिवालयका 3-3 जना कर्मचारीहरू यसमा संलग्न भएको भन्ने कुरा तपाईँहरूले नै लेखिराख्नु भएको छ, पत्रिकाहरूमा ती आइरहेका छन्। त्यसैले परोक्ष संलग्नता, प्रत्यक्ष संरक्षण गृहमन्त्रीज्यूकै भएको हुनाले उहाँ यो छानबिनबाट पृथक रहेर, अलग रहेर, मार्ग प्रशस्त गरेर न्यायिक वा संसदीय छानबिनतिर जानुहोस्, चोखिएर आउनुहोस्। रमेश लेखकको व्यक्तिगत हाम्रो आग्रह दुराग्रह केही पनि छैन, राम्रै मान्छे हो उहाँ, होइन? अघिल्लोचोटि त मेरो अब दाई नै हुनुहुन्थ्यो उहाँ चाहिँ राजनीतिमा, उहाँ फस्नुहोस् भन्ने हाम्रो चाहना पनि छैन। तर नैतिकताका ठुला ठुला कुरा गर्ने, काफिला क्यू लुटावाला मन्त्रीज्यू उहाँ नै होइन। काफिला त लुटियो त, काफिला लुटिएको छ। प्रश्न तेर्सिना साथ माननीय मन्त्रीले छोड्नुपर्छ भनेर भन्नुभएको थियो। त्यो नैतिकताको मापन यसरी उहाँले लत्याउँदाखेरि कि भनिदिनु पर्यो म हिपोक्रिट हुँ भनेर। त्यसैले यो असाध्यै गम्भीर विषय छ। एफएटिएफको ग्रे लिस्टदेखि लिएर अमेरिकाको स्टेट डिपार्टमेन्टले निकाल्ने ट्राफिकिङ पर्सन्स रिपोर्टमा अस्ति शिशिर खनालजीले यो राखिसक्नु भएको छ। नेपालका उच्च पदस्थ व्यक्ति, राजनीतिक नेताहरू पनि तस्करीको जालोमा जोडिएको आरोप भए तापनि छानबिन र कारबाही भएको छैन भनेर अमेरिकन स्टेट डिपार्टमेन्टले ट्राफिकिङ पर्सन्स रिपोर्ट 2024मा लेखेको छ। अहिले राष्ट्रपति ट्रम्पले 11 हुँदै 38वटा देशलाई यात्रा प्रतिबन्ध लगाउने क्रममा छन्। यस्तै यस्तै अध्यागमनको कमजोरी, हाम्रो अन्तर्राष्ट्रिय साख र प्रतिष्ठा गिर्दै गर्दाखेरि नै ती आधार बन्छन् यसरी प्रतिबन्धित हुनको लागि। त्यसैले यो सङ्गठित अपराध दिनको 50 लाखदेखि 2 करोडसम्म सफ्टवेयर बनाएरै बाँड्ने कुराहरूदेखि लिएर अहिले यो अन्तर्राष्ट्रिय साखका कुराहरू असाध्यै गम्भीर रूपमा छन्। कुनै बेला कुख्यात अपराधी चार्ल्स शोभराजले नेपालको एयरपोर्टबाट म हात्ती छिराइदिन्छु भनेको थिए अरे। आज पनि राजनीतिक संरक्षण हुने हो भने हात्ती ज्यान गैँडा ज्यान डाफेज सबै एयरपोर्टबाट सिद्ध्याउन सकिने अवस्थामा नेपालको अध्यागमन रहेको छ। त्यसैले यो टियर 2 वाच लिस्टमा जुन स्टेट डिपार्टमेन्टको कुरा छ, यसले परराष्ट्र पनि तानियो। अब हाम्रो अन्तर्राष्ट्रिय एउटा आफ्नो सीमाको रक्षा गर्न नसक्ने, आफ्नो एन्ट्री पोइन्टहरूको विश्वसनीयता स्थापित गर्न नसक्ने राज्य, असफल राज्य, लुलो राज्य, फेलिङ फ्लेलिङ राज्यतिर अग्रसर भएको जस्तो एउटा इन्डिकेटर पनि हो। खाडी र युरोप मात्र होइन, युद्ध चलिरहेको रसिया र युक्रेनमा 12-13 लाख घुस खुवाएर मान्छेहरू पठाइराखिएको छ। विदेशी नियोग र स्वदेशी नियोगहरूको संलग्नता छ। यसको छानबिन उच्चस्तरीय न्यायिक वा संसदीय छानबिन बाहेक अहिले सहसचिवहरूले गर्न सक्नुहुन्छ? सहसचिवले आफ्नै गृह सचिवलाई बोलाएर बयान लिन सक्नुहुन्छ? ती सहसचिवहरूले आफ्नै मन्त्रीलाई बयान लिन सक्नुहुन्छ? यो कसको आँखामा छारो हाल्न खोज्या? नेपाली जनतालाई उल्लु सम्झन त पाइएन नि। त्यसैले यो एकदमै गम्भीर मनी लन्ड्रिङको विषय पनि यसमा जोडिएको छ।
नेपाली काङ्ग्रेसका सादगी नेता, राज्य व्यवस्थाका सभापति हृदयराम थामीले यहाँ भन्नुभएको थियो एकचोटि, भ्रष्टाचार नेपालमा गर्ने, रकम ट्रान्सफर घुस चाहिँ विदेशमा डिपोजिट गर्ने। वाइट बडीको घोटालामा सप्रमाण हामी प्रस्तुत भएर 25 लाख डलर हङकङ, सिङ्गापुर र दुबईमा यहाँका टाउके कर्मचारी र नेताहरूले बाँडेर राखेका छन् भन्ने कुरा डिपार्टमेन्ट अफ जस्टिसको आधिकारिक वेबसाइटबाट हामीले तपाईँहरूलाई पहिले नै पढाइसक्यौँ। कान्तिपुरले यसमा थपथाप गरेर 25 लाख डलर मात्र होइन, 41 लाख डलरसम्मको बाँडफाँड बाहिर भएको छ भन्ने कुरा छ। अहिले यो मानव तस्करीको जालो पनि त्योसँग सम्बन्धित छ। एउटा सहसचिवले भिजिट भिसा बोकेर आएछ भने यसो सलाम ठोक भन्ने खालको छानबिन समिति बनाएर हुन्छ? यस्तो यो कर्मकाण्डी ब्युरोक्रेटिक सोल्युसन हामीलाई अस्वीकार्य छ। अख्तियारले 5-7वटा चिठी काटेको थियो, गृह प्रशासनले त्यसलाई व्यवस्था गर्यो। त्यसैले हामीले आरोप लगाएका छौँ, उहाँमा कर्तव्य च्युतको भावना पनि देखियो, डेरेलिक्सन अफ ड्युटी गम्भीर विषय हो भनेर भनेका छौँ। त्यस्तै हाम्रो सांसदहरूले सङ्कलन गर्नुभएको जनगुनासो र जनप्रमाणको ठेली एभिडेन्स हामीसँग छन् र अघिल्ला गृहमन्त्री हाम्रो पार्टीका सभापतिले त्यहाँ गर्नुभएका 7-8वटा उल्लेख्य सुधारहरू जम्मै रिभर्स गरिएको छ, उल्टाइएको छ। सो यो विभिन्न आधारहरू भएकोले नै गृहमन्त्रीको छानबिन, गृह मन्त्रालयको छानबिन, गृहमन्त्रीले लगेको प्रस्तावकै आडमा टेकेर उहाँको गोजीबाट ल्याइएको नामले यसलाई न्याय गर्छ भन्ने हामीलाई लाग्दैन।
मनाङज्यू अनि राप्रपाले चाहिँ कसले सिफारिस गरेको?
त्यसैले हामीले यसलाई टालटुले समिति भनेका छौँ र यसलाई तिनवटा कुरा। अब अन्तमा हामी यो शङ्कर दास बैरागीको टालटुले समितिलाई मान्यता दिँदैनौँ र हामीसँग संवाद नगर्ने हो भने यसको विकल्पमा हामी उच्च विश्वसनीयता, नैतिकता र क्षमता, अहिलेकोमा यो छैन, विश्वसनीयता पनि भएन, नैतिकता पनि भएन र क्षमता पनि भएन। हामी एउटा स्वतन्त्र नागरिक आयोगको आवश्यकता वा अपरिहार्यताबारे बहस छेड्नको लागि हामी अब अगाडि बढ्छौँ र हामीले कलेक्ट गरेका, सङ्कलन गरेका प्रमाणहरू हामी यही स्वतन्त्र नागरिक आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र राष्ट्रसङ्घको Office of the High Commissioner for Human Rights OHCHR जस्ता अन्तर्राष्ट्रिय निकायहरूमा सबमिट गर्नेछौँ। त्यसैले यी अहिले मैले बेलविस्तार लगाएका कारणहरू र आधारहरूमै टेकेर राष्ट्रिय स्वतन्त्र पार्टीले भिजिट भिसाको आवरणमा भइरहेको लुट, मानव तस्करी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध जस्ता कुशासनको जरोमै जाने मुद्दाहरूलाई यसै छोड्नेवाला छैन। हाम्रो आन्दोलन जारी छ र आजसम्म हामीलाई साथ दिनुहुने सत्तापक्षीय, केही सत्तापक्षीय र केही विपक्षी सांसदहरूलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ र आजको सरकारले हामीसँग सार्थक संवाद पनि नगरेको र हाम्रो कुरा पनि नसुनेको हुनाले हामी सरकारी पक्षलाई सुन्दैनौँ भनेर आजको संसदीय कारबाही बहिष्कार गरेर हामी हिँडेका छौँ।
भोलिदेखि के गर्नुहुन्छ तपाईँ?
हस् त, धेरै धन्यवाद। अब शनिबार भेटौँला है, शनिबार भेटौँला है।
भोलिदेखि के गर्नुहुन्छ?